हाई सबैजना साथीहरूलाई स्वागत छ हैन। यो रात्रिकालीन हाम्रो भ्लगमा आज के भयो भने साइकलको हाम्रो के बिग्रियो भाइ, चैन बिग्रियो हैन।
साइकल चाहिन्छ होइन।
अन्त हामी चाहिँ हिँड्दै गएर फेरि आज भ्लग बनाइदिउँ न त भन्ने फेरि भ्लग बनाउनु लागेको।
अब साइकलमा बस्ने नहल्लिन्छ होइन, त्यही भएर नबनाएको।
सुनसान छ होइन, यो 10 बजिसक्यो, 10 बजेर पनि प्लस भइसक्यो होइन। अन्त कोही छैन क्या मान्छेहरू चाहिँ,
यस्तै सुनसानो त मान्छे टिभी पनि कता लग्यो मारिन फाल्यो के थाहा नि।
कुरा गर्छ कुरैको दुःख।
हो कि साँच्चै के कोही त हुन्छ त। मलाई अस्ति यहीँनिर कता सर कता सर भने भाग्यो अनि
यो एउटा अघि नि पुरा भागिन छुर्पत्या भएको छ।
पुरै यहाँदेखि भाग्न आइरन गेटबाट भाग्न माथिसम्म।
के भन्छ, उता फर्केर उता फर्केर भन्छ, फेरि म कुरै नबुझिन फेरि म त के हाँसो लाग्यो अहिले सुन्दैन। अन्त त्यो बेला त मान्छेहरू यस्तो हुन्छ नि त,
त्यही भएर एक्लै हिँड्नु गाह्रो छ हौ गाइज गाइज।
त्यही भएर चाहिँ यस्तो कन्डिसन छ। अब हुन त आजभोलि त झन् ऊ हुन्छ नि त, चिसो सिजन छिटो रात पर्छ नि त, त्यही भएर।
अनि 5 बजे रात परिहाल्छ, 5:30।
अनि जाडो साडो हुन्छ भने सोच ल, कसको बाइक आयो फेरि हाम्रो यो पर अलि यता रहेछ फेरि।
बाइक आइरहेको छ गाइज हौ, के भयो त?
त्यही त हो नि त, के होला आफ्नो त
अब त सब सुतेर कस्तो आनन्द आनन्द सुत्याला होइन।
सुत्न अरे यति बेलासम्म हाम्रो
हामी त यति बेलासम्म जागरण गर्छौँ, बिहान अलि सुत्छौँ।
हेरको आइरहेछ है त्यहाँ। अन्त यो भ्लगिङ टाइपको मलाई अस्ति उ गराएको भ्लग हालेको थिएँ नि जेरी, तर हाम्रो खेर गयो त्यो जेरी आधा
आधा होइन अलिकति थियो, त्यस दिन सातो बनाइदिनु थाहा त हुन।
कुनै खाऊ के भन्छ भने आधा भन्दा त्यो कोरिया छ कि नि पछि
कति गयो तेरो वाच, कति पुग्यो घन्टा?
पुगेन भर्खर त 2000 राख, अझै 2000 छ, अझै 6 महिना प्लस भइसक्यो। अन्त पछाडि
ल साथी हो, सबले सपोर्ट गरिदिनु है, छिट्टै मोनिटाइज हुने गराइदिनु न।
मोनिटाइज हुन एक वर्षसम्म म्याद हो, 365 दिन, 6 महिना प्लस भइसक्यो। आज 27 गते 6 महिना यो त हुन्न होला कि खै।
हुन्छ ल, सबले सपोर्ट गरौँ न गाइज हो, सबैलाई भाइरल गर्नु।
यिनले गर्दैन अरे, अरू भन्छ यसले एउटा भिडियो वाच टाइममा हेलो गर्दा हेर्दैछ। हामी देखिएको छौँ कि छैन, म त थाहा पनि पाएन,
अब त सानो सानो भिडियो क्लिप मात्रै हाल्नु क्या।
तर गर्दैनस् कुरा मात्रै तेरो। ए हामी कहाँ यो आइरन गेट नजिक नजिक आयो भने के उता क्रस हो यो आइरन गेट? अँ भएन,
आइरन गेट हल्का 90 दिन में अंग्रेजी भाषा बोल्न र लेख्न ग्यारेन्टी।
यसै नि कुरै दुःख कुरा गर।
फेरि इङ्ग्लिसमा त राम्रो त्यसै म
म त इङ्ग्लिस जान्दैन यार, इङ्ग्लिस त म त लुक्यो।
इङ्ग्लिस
म सबैभन्दा सब्जेक्टभरिमा मलाई गाह्रो हुने इङ्ग्लिस लाग्ने हो।
इङ्ग्लिस अलिक गाह्रो हुन्छ किनकि सरकारी स्कुल।
तैँलाई के गाह्रो लाग्छ?
मलाई नि इङ्ग्लिसै हो। अब इङ्ग्लिस कि जान्ने जान्दिनँ, सबै एन्सर उसो हुन्छ नि। पेपर नि फेरि मैले त
अँ के इङ्ग्लिस जस्तो के सजिलो सब्जेक्ट फेरि केही होइन नि।
फेरि पेपर नि भेटिनु भेटिनँ। हामी त त्यो इक्जाम आउने कसरी लेख्थ्यौँ थाहा छ? त्यो इक्जाम आएन कि 10औँमा 12सम्म पढ्दाखेरि अब इङ्ग्लिस बोलाउनु नजान्ने यार, अब टक्क लागि लेख्नु पऱ्यो, क्वेसन सोध्नु भएन, जहाँ त्यो एसे लेखेर एसे पढेर लेख्ने हुन्थ्यो नि, त्यो अक्षर खोज्ने क्या, त्यो प्रश्नमा दिएको अक्षर
अँ क्या मैले बुझेँ।
खोज्दै इक्जाम दिने गाह्रो छ हौ। यहाँ देखाइदिएन माछा खाने भए यहाँनिर आइरन गेटको नजिकै आइदिनु होला।
तैँले चाहिँ पब्लिसिटी गरेर के भन्छ अरे ऊ हो क्या, म चाहिँ इङ्ग्लिस लास्टै गाह्रो लाग्छ। अरू त म पढ्यो भने गर्छु भन्छु, तर पढ्नु पनि लाग्दैन क्या मेरो। पास त
इङ्ग्लिस चाहिँ गाह्रो छ गाह्रो।
हुन्छ जस्तो लाग्छ, तर मलाई पनि गाह्रो
यो आइरन गेट एजुकेसनमा ट्युसन मात्रै पढायो हुन्छ यहाँ। यो पनि सिजन सिजन बेला खुल्छ कि जहिले पनि खुलेको
खुलिरहेको हुन्छ होला त, यिनीहरू त एनी टाइम खुल्छ होला त। अनि के सिजन हुन्छ, सधैँ हुन्छ नि सिजन त, लोकसेवाकोदेखि लिएर के के पर्छ त्यो न, ट्युसनदेखि लिएर खुब चर्चा आएको थियो एक घन्टा गर्नु यो आइरन गेट। ओहो हो, हाम्रो क्लासको केटीहरूले
तमहरू 10मा पढ्ने बेला त आएको होइन कि नौमा?
अँ यहाँ सरले यस्तो पढाउनुहुन्छ, यो त यतिजना।
पहिले त के ऊ स्कुल ट्युसन नपढिकन बरु घरै 2-3 महिना पढ्ने अनि जाने भन्ने चलाएको थियो त होइन, स्कुल नगएर अनि
अनि त्यो अवसर चाहिँ कहिले पनि पाइएन। हामी त स्कुलै पढियो, ट्युसन अलिअलि पढियो, सब त्यो जिन्दगी।
यति ठुला भएर कस्तरी हाल्छ नि, कस्तरी पैसा कमाउँछन्, पुरा खतरा बिल्डिङ।
कुरा नगर उनीहरूको
हामी पनि रातारात करोडपति हुन पाए त।
नारायण कुरा गरेको कुरै देखा अलि पोसिबल हुने करोड पढ्यो होइन, काम साम खोजिन काम गरे भइहाल्थ्यो त।
करोडपति भए भए त कतै। अब काम त खोज्नु।
त्यो हिँड्ने सट्टा बरु अलिअलि काम खोजेपछि भइहाल्छ। तेरो पढाइको गति खासै रफ्तार पदार्न पार लाग्ला सन्न त्यो भइकन।
गाइज हो फेरि पढ्ने सल्लाह पनि भइरहेछ।
राप्ती शिक्षा क्याम्पस घरै जान्छु म बनाउने, के बन्द गर्ने, यो त 2-3 मिनटको के गर्ने हो? अनि
यसपालि ट्याक्क सही कपडा लगाइकन अगाडि ठिलिङ मिलाएर पनि त एक्लै त डराइन्छस् नि जे भने
नारायण नाटक नगर, डरान्न। यतातिर त बाटोहरू छ, घरतिर गाउँघरतिर डर लाग्छ, यतातिर त
गाउँघरतिर त हाम्रो फेरि टोइलेट पनि अलिक टाढै नि, पुरै टोइलेट जाने डर पो लाग्थ्यो त यार।
आउने अब म त्यस्तो बेला के हेर्ने होइन, दायाँ बायाँ नहेर्ने होइन, सिधै हेर्ने, यस्तो गर्ने जाने र ल आउने भित्र ढोका लाउने बेला पो जिरिङ।
त्यो ऊ विद्या तागन त खुब डर लाग्यो होला नि।
डर लाग्यो होला त त कामै लाग्दैन उसको।
यसको ठ्याक्कै
तर मान्छे एक्लै भएपछि बस्के नि हुने रहेछ, बस्न बाध्य भएपछि नि। त्यही भएर जिन्दगीमा यो चिज गर्न सक्दैन, यो चिज हुन्न त मलाई लाग्दै लाग्दैन। त्यही भएर गाउँघरतिर त डर लाग्छ, किनकि ठाउँ घरै हुँदैनन्, उज्यालो हुन अँध्यारो,
गाउँघरतिर त पुर्ति घरको आँगन पनि राम्रो भेटाउनु उज्यालो।
अनि त्यही भएर डर लाग्छ। यतातिर त डर लाग्दैन। अस्ति त्यो माथि घर बस्ने त त्यो कराबेला चाहिँ डर लाग्थ्यो अलिअलि, माथि बस्थ्यौँ त।
कहाँ को माथि सानो? अच्छा माथि कति साँच्ची 12 बजीतिर 11:30 भयो।
अँ त्यहाँ के कराउँथ्यो नि बेला बेलामा त्यो बच्चा रुने कि त्यो कसैको बच्चा थियो कि के थियो त्यो त हामीलाई के थाहा नि, नत्र भए त डर लाग्छ नि त।
डर लाग्छ है, डर लाग्छ। त्यो वाच टाइम नपुग्यो भने चाहिँ केही हुन्न त।
कहाँ हुन्छ त, वाच टाइम पुग्नु पऱ्यो त्यो एउटा त्यसको
अनि दिनमा कति जान्छ त वाच टाइम?
खै जान्छ खै
आफूले जति लाइभ बस्यो जति भिडियो बनायो उति हो।
कति हेर्छन् भन्ने कुरा के हेर्ने
हामी सपोर्टै कोहीले गर्दैन।
पऱ्यो नि त।
अब अहिले त सब मान्छे भाइरल हुनुतर्फ लागेको छ,
को लागि हारको
सब लागेको छ।
त मात्रै हो नि केही वाला त
अब फेरि केही हाम्रो त
होइन कि म त चासो चिन्ता म त बनाऊँ भन्ने आफ्नै
मेरो पनि बनाउने बनाउने अनि इन्ट्रेस्ट थियो,
मोबाइलै बिग्रेको त्यसले बनाउने भन्दा तर इन्ट्रेस्टै छैन,
अब तेरो बनाउनु चाहिँ भाइरल
गाह्रो छ।
बन्द गर्न।
यहाँ के भन्छ राप्ती शिक्षा क्याम्पस
तर यहाँनिर पनि क्या दामी बनाउँछन् चटपटे खाइछस्?
के
चटपटे पनि
कति रुपियाँ दिन्छन् त?
25 कि 5वटा पानीपुरी चटपटे मस्ती ठिकै।
चटपटी कि पानीपुरी 25को हो। मलाई यस्तो राम्रो लाग्दैन त्यो, मलाई काँक्रा हाले पनि पर्दैन चटपटीमा।
काँक्रा हाल्दैनन् क्या त्यो
हो न त्यो त खाएको छैन,
हिजो राम्रो बनाएको थियो।
राम्रो बनाउँदैन बनाउनु त। आज मैले नास्तै खाएको छैन यार, कस्तो भोक लाग्यो फेरि आज फेरि के खाने के बिहान भात भइकन हुन्छ।
बिहान भात होला त। हामी त अब साँझ मिठो खायो भने बिहान भोकै लागेन।
गाह्रो छ तरकारी त
अब तरकारी पनि सकियो, प्याज पनि छैन।
गाह्रो छ गाह्रो छ। मैले त सोच्दा सोच्दा पिकनिक खाने भन्छन् बगालहरूले यार, रेडियोले हुन्छ हुन्छ त भन्नु पऱ्यो, खानु पऱ्यो आफू पनि रमाइलो हुन्छ।
गाह्रो छ हौ रुम लिएर बस्नु पनि। कसले कहाँ जाने होला, कहाँ जाने होला?
खै फिक्सै छैन कोनीले त्यही रेडियोमै खाम्ला भन्नुहुन्छ, कोनीले होइन बाहिर जाने, फिक्सै छैन।
पिकनिक बाहिर पनि हुने त अलिअलि डर छ अन्त छुट्टी छुट्टी।
बाहिर छुट्टी हुनु पर्न अन्त आउनुपर्छ घन्टा घन्टाको। अन्त
अनि त्यो ऊ हुने बेला रेडियोको कि कार्यक्रम, अरे कार्यक्रम भन्ने कि यसो खानपिन हुने बेला उहीँ किचन छ कि बाहिर बनाएर
रेडियोमा त्यो कहाँ किचन होला, त्यस्तो हुन्न नि त, त्यस्तो कहाँ रेडियोले पकाइनु खान्छ त अनि त्यो होटेलहरूमा अर्डर गर्छन् त अनि कसले पकाउँछ त्यो?
यसो चिया सिया त खान त
चिया चिया सबै खाने छ र चिया पकाउने छ, तरकारी पकाए जे पकाए पकाउने, ग्यास स्यास सबै छ क्या भाँडाकुँडी
त्यति छ। कहिले पकाइने खाइछस् खाइछन् जस्तो
खाएन अहिले त।
यो फेरि अर्काको म त्यस्तो टप्पा टिप्पो गर्छु निकाल्छु।
मजा लाग्छ, अल्छी लाग्छ। चिया घर किन खाने अनि कसले चिया पकाइन खान्छ फेरि?
यो घर देखा न क्या दामी छ।
हो अर्का घर देखेर मैले के गर्ने बिचरा
तर यत्रो घर हाल्ने त मिहिनेत त लाग्यो होला। यो घर यतापट्टि ऊ देख्यौँ भने खासै सो देखेको छैन कि ऊ त सब पेन्ट हाल्यो कि पेन्ट हाल्यो कि यता त्यहाँ घर खाने।
लाग्यो होला र। यत्रो घरमा लाइट किन नबाल्यो भने एउटै मात्रै बाल्यो लोभे रहेछन्। र हुन त कसैले बाले बाहिर टक्क लाइट बाल्नु पर्ने।
योदेखि यता
अब हामी चाहिँ आइपुग्न लागि यति धेरै टाढा हिँडेर पनि आइयो।
ल 70 मिनट भयो।
मैले भिडियो बनाउन लगाएको कति भयो भने चाहिँ हामी चाहिँ 10 भनेपछि 11 मिनटको आइपुग्यौँ लगभग लगभग।
11 मिनट जान लाग्यो
गयो। अन्त यो
भनेपछि वहाँदेखि 15 मिनटका लाग्छ।
बनाउनुलाई के हो यो सामान भने पनि बिक्री नै धेरै के। सो त्यही हो। Thank you so much, good night.
ल गुड नाइट,
अब यो भोलि पोस्ट हुन्छ, आज त रहेछ
शुभरात्रि।
बिहानी भन्ला नि फेरि।
शुभरात्रि के बिहान र राति।